प्राइम मिनिस्टरले नभनिकन एक पैसा कुनै मन्त्रीले खान सक्दैन। ल यो चाहिँ म तपाईँहरूलाई भनिदिन्छु। कति बोल्नु कति भन्नु आफै बौलाउने बेला भइसक्यो। यिनीहरू पोलिटिसियन होइन, कोही पनि पोलिटिसियन होइन।
शीतलबहादुर केसी पनि पोलिटिसियन होइन
पँधेरोमा कराएर के फाइदा छ? यो व्यवस्था बिचौलियाले बिचौलियाको लागि बोलेको हो क्या, गृहमन्त्रीलाई बचाउनु होइन।
सरकार चाहिँ।
प्रचण्डजीले भनेको 64 सालदेखिको ऱ्याकेट हो यो। स्वतन्त्र पार्टीले देशको अवस्थाभित्रको बारेमा बोलेको छ। अहिले यिनीहरू कलाकारहरूले हस्ताक्षर गर्छन्, भोलि जब यिनीहरूको पोल खुल्छ त्यस बेला ती कलाकारले के गर्छ? कुद्नु नि 84सम्म जहाँ जहाँ कुद्नु छ। मैले रोकेको छ, तपाईँले रोकेको छ, हामीले केही पाएकै छैन। त्यहाँ जति बहस भइराखेको छ, जनताको पैसा बाँकी छ कि के बाँकी छ त्यो चाहिँ मलाई बताइदिनुहोस् न। यो राजनीति नै होइन नि। रवि लामिछाने ठुलो कि 3 करोड मान्छे मरिसकेपछि, बिरामी मरिसकेपछि तपाईँले फलफुल बोकेर लगेर के मतलब हो?
सर स्वागत छ कार्यक्रममा।
धन्यवाद।
भनेपछि यो संसदको रणाको अझै पनि कम भएन। बारम्बार रासोपा राप्रपाको विरोधका बीचमा सरकारले संसद चलाएको छ, तर संसदमा चाहिँ यी दुई दलहरूलाई पाखा लगाएको अवस्था देखिन्छ। रासोपा भन्दैछ अब सदनमा बोलेर भएन, हामी सडकमा उत्रन्छौँ, सडकमै हाम्रो आवाज उठाउँछौँ, सडकबाटै हामी सङ्घर्ष गर्छौँ। खै रासोपाले आफ्नो स्थापनाको 3 वर्ष पनि मनाएको छ। रासोपाको राजनीतिक भविष्य, रासोपा अब सडकमा उत्रने कुरालाई कसरी हेर्न सकिन्छ?
जहाँसम्म सदन छ सदन चलिराखेको छ
हो, चलेको छ, तर रासोपा र राप्रपाको विरोधका बीचमा
होइन, त्यसको के मतलब हो? उनीहरूले बजेट आज पास गरिहाल्छ होइन, उनीहरूलाई कानुन ल्याउनु छैन, एउटा बहाना गर्छ, कानुन ल्याउँदैन।
हो।
जुन कानुन ल्याउनु छ त्यो जबरजस्ती पास गरिहाल्छ। अनि उनीहरूको लागि चलेकै छ, हामी जनताको लागि चलेको छैन।
हजुर।
किनभने हामीले केही पाएकै छैन। त्यहाँ जति बहस भइराखेको छ त्यहाँ त 5वटा जिल्ला बाहेक सबै भारतलाई, चाइनालाई, अमेरिकालाई लिजमा दिए पनि हुन्छ। हाम्रो नेपालको कन्ट्रोलमा छैन। नेपालले एक पैसा पनि दिँदैन भने किन नेपालसँग बस्ने सम्मका कुरा उठ्यो, हो कि होइन?
हजुर। हो।
योभन्दा पराकाष्ठ के हुन्छ? त्यसैमा मारमुङ्ग्री गरे, गाली गरा गरे, कराएर हैरान पारिसके। त्यस कारणले उनीहरूलाई चाहिएको यो सहमतिको दस्तावेज उनीहरूको लागि हो, यो हाउस पनि उनीहरूकै लागि हो। न यो उनीहरूले भनेको संविधान हाम्रो लागि हो, न यो हाउस हाम्रो लागि हो।
हजुर। यो संसद कसको हो त त्यसो भए?
जहाँसम्म स्वतन्त्र संसद 12 बुँदेको हो नि, तपाईँ हाम्रो हो र तपाईँ हाम्रो भएदेखि त हाम्रो काम भइहाल्थ्यो नि त, यी यस्ता मुद्दाहरू चल्थे त।
तर जनताहरूले त निर्वाचित गरेर ती सांसदहरूलाई संसदमा आफ्ना मुद्दा राख्न, आफ्ना एजेन्डा राख्न पठाएको होइन त?
जनताले राजनीति बुझेकै रहन्छन्, त्यसैले त हाम्रो अभियान हो त, राजनीति बुझाउनुपर्छ। बुझेपछि तपाईँ मान्छे चिन्नुहुन्छ, नबुझेको हुनाले यसले गर्छ भने 5 वर्ष त्यसै लट्काइदिन्छ, अर्को आउँछ त्यसले फेरि एउटा वादा गर्छ, गर्दैन। त्यसैले हामी 35 वर्ष त सिद्धिसक्यो, दुईवटा जेनेरेसन सिद्धिसक्यो, दुई पिँढी हाम्रो गइसक्यो। हेर्नुहोस्, 18 दुनी 36, जो पहिले जन्मेको थियो र भोटर भयो, त्यही दिन जन्मेको मान्छे आज भोटर भइसक्यो। 35 र 36मा कति फरक भयो? 84मा त त्यो मान्छे त 20 वर्ष नाग्छ, हो कि होइन? भनेपछि दुई जेनेरेसन यो व्यवस्थाले हाम्रो खाइसक्यो है।
हजुर। भनेपछि यो रासोपाको कुरा गरौँ न। यो राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली राजनीतिमा पछिल्लो समयमा उदयमान भयो र यो पार्टीको सभापति पहिला नागरिकता प्रकरण, सहकारी प्रकरणले अहिले भैरवा कारागारमा हुनुहुन्छ। भैरवा कारागारबाटै 3 वर्ष पार्टी स्थापना भएको 3 वर्षको उपलक्ष्यमा उहाँले गम्भीर सन्देश पनि दिनुभएको छ र पार्टीले राजनीतिक प्रतिशोध भयो भन्दै देशैभर हस्ताक्षर अभियान सञ्चालन गरेको छ। कलाकारहरू रवि लामिछानेको चाहिँ पक्षमा राजनीतिक प्रतिशोध हो भनेर हस्ताक्षर गर्दैछन्। अहिले सामाजिक सञ्जालबाटै उसले हस्ताक्षर अभियान चलाउने निर्णय पनि गरेको छ। रवि लामिछाने रासोपाको यो हस्ताक्षर अभियान यो पार्टीमाथि भएको राजनीतिक प्रतिशोध हो अथवा के हो?
अब यो सामाजिक सञ्जालबाटै जन्मेको पार्टी हो, यसले जे गर्छ सामाजिक सञ्जालबाट मात्रै गर्छ। अब सडक तताउने भन्छ, कहिले तताउने? अहिले बर्सातमा त कोही आउँदैन सडकमा,
तर तताउने भनेको जब हामीलाई सदनमा बोल्न दिएन, सदनमा हाम्रा कुरा सुनिएन, हामी अब सडकमै आउनुपर्ने भयो भनेर पार्टीले भन्दैछ। पार्टीकी नेत्री सविता गौतमले भन्दैछ।
होइन? को आउँछ? ठिक छ, गरेर हेर्नु नि को आउँछ। यिनीहरूमाथि पनि विश्वास हटिसक्यो क्या। बेलामा कोही नआउने, बेला गुज्रिसकेपछि अनि मेरो चाहिँ मान्छे मरिसकेपछि, बिरामी मरिसकेपछि तपाईँले फलफुल बोकेर लगेर के मतलब हो त? अब वर्षा सुरु भइसक्यो, अब मान्छे आउँदै आउँदैनन्, उनीहरू गएर 19 जना 20 जना कमसेकम त्यहाँ भिज्नु त परेको छैन संसद भवनमा, बाहिर आएर भिजेर के हुन्छ? सबैले ताली पिटिदिन्छन्, कोही पनि जाँदैन नि। यिनीहरूले पनि विश्वास गुमाइसकेको छ। मलाई सोध्नुहुन्छ भने जुन किसिमको नौटङ्की रवि लामिछानेले गरिराखेका छन् त्यसले आफ्ना 20 जना सांसदहरूको भविष्य, राजनीतिक भविष्य सिद्ध्याइदिएको छ।
हजुर। त्यस्तो हो र उहाँहरू त राजनीतिक प्रतिशोध भयो रवि लामिछानेमाथि भनेर हस्ताक्षर अभियान चलाएर कलाकार विपिन कार्की, रमेश सुप्रेती, विभिन्न क्षेत्रका चाहिँ व्यक्तिहरू हस्ताक्षर गर्न पार्टी कार्यालय, राजसभाको पार्टी कार्यालय घन्टीघरमा पुगिरहेका छन्।
तपाईँ एउटा कुरा भन्नुहोस्, अस्ति अमेरिकाले एनजिओको पैसा काटिदिँदाखेरि, रोकिदिँदाखेरि कस्ता कस्ताले लिएका रहेछन् भन्ने कुरा बुझ्नु भएको छ कि छैन? अहिले यिनीहरू कलाकारहरूले हस्ताक्षर गर्छन्, भोलि जब यिनीहरूको पोल खुल्छ त्यस बेला ती कलाकारले के गर्छ? के गर्छन्? जसले 3 वर्ष जनताको लागि केही गरेन, अब म गर्छु भनेर पत्याउँछ। तपाईँले मेरो पैसा एकपल्ट खानुभयो, अर्कोपल्ट त म पत्याउँदैन नि।
हो।
3 वर्ष त खाइदिइसकेँ, 5 वर्ष त पुऱ्याउन आँटिसकेँ, त 5 वर्ष पुग्ने भयो। 5 वर्ष हाम्रो जिन्दगी खाइदियो।
हो।
हामीले पनि भोट, जसले जसले भोट हाल्यो, चेन्जको लागि भोट हाल्यो, तिनीहरू त धोका भयो नि त। म त रवि लामिछानेलाई नछोडिकन यी 20 जनाले रवि लामिछानेलाई छोडेन भनेदेखि यिनीहरूको राजनीति छैन।
भनेपछि रवि लामिछाने जसले बोकिरहेका छन् राजसभाका अन्य सांसद नेताहरूले, उनीहरूको भविष्यमाथि सङ्कट आउँदैछ त्यसो भए।
यो राजनीति नै होइन नि। रवि लामिछाने ठुलो कि 3 करोड जनता ठुलो?
तर रवि लामिछाने बिना राजसभा कमजोर भयो, पार्टीको भविष्य अन्धकार हुने हो कि? जसरी मौरीमा चाहिँ राणाको मुख्य भूमिका हुन्छ, राजसभाको राणो भनेकै रवि लामिछाने हुन्, उनी कारागारमा भइसकेपछि अब पार्टी अन्यलताका बिचमा छायो, पार्टीको भविष्य नै अन्धकारमा जाँदैछ भन्छन् त, त्यस्तो होइन?
होइन, जुन आधारले यिनीहरू आएको हो होइन, यिनीहरू चाहिँ एउटा नेगेटिभ भोट, यो व्यवस्थाको नेगेटिभ र चेन्ज चाहनेहरूले यही पार्टी हो कि भनेर हालेको थियो नि त। चाहेको भए यो 3 वर्षमा उनीहरूले उथल पुथल गर्न सक्ने थियो। किन गएको सरकारमा? एकपल्ट हो र दुई दुईपल्ट। फेरि अब हामी जाँदैनौँ भनेको थियो कि छैन पहिलोपल्ट, फेरि गएछ।
हो हो
अनि कसले पत्याउने भने? अब के अरे रवि लामिछानेलाई जब केसले चाहिँ उसको के अरे प्रतिनिधि सभाको सदस्यता खारिज गर्यो सर्वोच्चले मुद्दाले, त्यस बेलामा अरू पार्टीका मेम्बरलाई चाहिँ किन राजीनामा गराए? ती देखियो नि यो पार्टीको स्ट्रेङ्थ के रहेछ भने एउटा रवि लामिछाने नभएदेखि यी डक्टरहरू छन् त्यहाँ, इन्जिनियर छन्, पढे लेखेका मान्छे छन्, त्यस्ता मान्छे त एउटा व्यक्तिको लागि सती जान्छन् भनेदेखि अनि यो देश कसरी पत्याउने?
हो।
देशले त पत्याउँदैन नि।
हजुर, अब आज मात्रै तपाईँले कुरा गर्नुभएको राजसभाका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले, जो काङ्ग्रेसमा लामो समय राजनीति गरेर काङ्ग्रेसमै विभिन्न पद पनि खाएर उहाँ अहिले राजसभामा हुनुहुन्छ, राजसभाबाट तनहुँबाट उहाँले चुनाव जित्नुभयो। उहाँको काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि अगाडि भेटघाट भयो, कुराकानी भयो र सँगै उहाँ आज के भन्दै हुनुहुन्छ भने राजसभा संहिता विरोधी होइन, प्रधानमन्त्री र मुख्यमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित गरौँ भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्नु स्वर्णिम वाग्लेले?
होइन, त्यो म सबै हेर्नुहोस्, ट्रेन छुटिसकेपछि ट्रेन तपाईँ स्टेसनमा पुगेर के फाइदा? अनि त्यसपछि तपाईँ दिल्ली, तपाईँले एकछिनलाई मान्नुहोस् दिल्ली जानु छ, तपाईँको ट्रेन छुट्यो, तपाईँ घरमा आउनुहुन्छ। म दिल्ली गएको भए, पुगेको भए म देशलाई सुनमा मरिदिन्थेँ, जडिदिन्थेँ भनेर तपाईँले भनेर हुन्छ? अगर त्यो ट्रेन छुटेको छ भने अर्को ट्रेन चढ्नु नि, कि ट्याक्सीमा जानु कि प्लेनमा जानु, बाटो त थुप्रै छन् नि अहिलेको 21वां सदीमा। पहिलोपल्ट मन्त्रीमण्डलमा गइसकेपछि जब देखिसकेपछि म जान्न भनेपछि कुन मुखले फेरि गएको भने, किन गएको त अहिले सबै स्पष्ट छ नि। अझ पनि दुईवटा पासपोर्टको त अझै पनि मुद्दा छँदैछ नि, त्यस विषयमा के बोल्छन् यी 20 जनाले?
हो।
त्यसमा प्रतिशोध हो, त्यो नागरिकतामा प्रतिशोध हो। अझ पनि म सुन्छु अमेरिकाले त के अरे नागरिकता रद्द भएको, अमेरिकन नागरिकता रद्द भएको त प्रमाणै दिएको छैन भन्छ। अनि
भनेपछि यो स्वर्णिम वाग्लेलाई चाहिँ कसरी हेर्ने? उहाँ काङ्ग्रेसमा राजनीति गर्नुभयो, काङ्ग्रेसको चाहिँ एउटा क्यारेक्टर हो स्वर्णिम वाग्ले, पछि राजसभामा जानुभयो, कतिले राजसभा भान्नलाई काङ्ग्रेसले स्वर्णिम वाग्लेलाई प्रयोग गरे पनि भन्न भ्याए, त्यस्तो हो र?
सुन्नुहोस् न, 3 वर्षदेखि सहकारीको कुरा उठेको 3 वर्षभन्दा बेसी भयो होला, हो कि होइन? ती मान्छेले कसरी जिन्दगी गुजारा गरेको छ त्यतापट्टि यी 20 जनालाई ध्यान छैन के रवि लामिछाने चाहिँ नेपालको चाहिँ सबै कर्णधार हो र? कि रवि लामिछाने अहिले जेलबाट छोडिदिने हो भनेदेखि नेपाल चाहिँ ती 75 लाखले पैसा पाउँछ? ल त्यो प्रमाणित गरिदिनु, म पनि यिनीहरूसँग पानीमा भिजेर भए पनि म पनि सडकमा जान्छु। कसरी आउँदो रहेछ? त्यहाँका डाक्टर तोसीबाले भन्नु, स्वर्णिमले भन्नु, त्यो डिपी अधिकारीले भन्नु, डिपी अर्याल होइन, चन्दा कार्की त मेरो माइजू पर्छ होइन, उहाँले भनिदिनु नि, उहाँ त डक्टर हो नि त, कसरी गर्छ?
हो, डिपी अर्याल।
3 वर्षसम्म के हेरेर बसेको? अहिले कसैले स्वतन्त्र पार्टीले देशको अवस्थाभित्रको बारेमा बोलेको छ? रवि लामिछाने,
तर रवि लामिछानेले किन देशप्रेमीहरूलाई पन्छाइँदैछ भनेर भैरवा कारागारबाट भावुक अपिल गरे त?
ए बाबा जो पनि त्यसो भए त ऊ पनि के अरे आफ्ताब आलम पनि म के अरे निर्दोष छु भनेर त छुटे नि त, कसैले पत्याएको छ? यिनीहरूलाई कसैले पत्याउँदैन?
त्यसो भए रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको होइन?
छैन छैन, ऊ आफ्नै बुद्धिले फसेको। 2 करोडको कुरा उठ्दाखेरि 2 करोड तिर्दिएको भए होइन, उसको सेयर बाबतको कुरा उठेको थियो सुरुमा। अहिले यो लफडा हुन्थ्यो, कसैले बोल्न पाउँथ्यो, नयाँ केस उसको टाउकोमा आउँथ्यो। अब अहिले हो कि होइन त्यो त भगवान् जानोस्। प्रमाणै छ भन्छ, प्रमाण नभइकन त्यसै थुन्न त मिल्दैन होला नि त महेश भाइ।
अब त्यसो भए रासोपाले के भन्दैछ भने स्वर्णिम वाग्लेले हाम्रो आन्दोलन भनेको 84 सम्ममा देशको निर्णायक शक्ति नबनेसम्म रोकिँदैन भनेको छ। त सम्भावना छ रासोपाले कि दिवा सपना देख्दैछ?
उहाँलाई कसले रोकेको छ? कुद्नु नि 84सम्म जहाँ जहाँ कुद्नु छ, मैले रोकेको छ, तपाईँले रोकेको छ, तपाईँले त सहयोग गर्नुभएको छ, तपाईँ त उहाँहरूको कुरा कभर गरिदिनु भएको छ। हरेक इन्टरभ्यूमा तपाईँ अरू कसैको पाउनुहुन्न, त्यही स्वतन्त्र पार्टीको गर्नुहुन्छ। 75 लाखको मान्छेको चाहिँ कुरा, त्यो सहकारीको पीडितको पैसा कुरा तपाईँ मसँग उठाउनुहुन्छ, मै उठाउँछु तपाईँलाई। तपाईँहरू कुनै पनि इन्टरभ्यू लिने एङ्करले मलाई यो चिज सोधेकै छैन, म आफै जानी जानी उठाउँछु। किनभने तपाईँहरू खालि एउटा व्यक्तिको पछाडि कुद्नुहुन्छ, देशको पछाडि कुद्नुहुन्न। तपाईँहरू जस्ताले नै हो के अरे स्वतन्त्र पार्टीलाई चाहिँ यो ग्लोरिफाई गरेको। तपाईँहरू नहुने भने त्यो मलाई स्वतन्त्र पार्टी के छ? यो त धोकेबाज पार्टी हो नि। एउटा चिज भनेर भोट लिने अनि अर्को चिज गर्ने, हामीलाई धोका दिन पाइन्छ? यस्ता धोकेबाजहरूबाट हामी के अरे तनाखो भएर बाँच्नुपर्छ।
हजुर, अब संसदमा जुन किसिमको दृश्य देखा पर्यो नि, हिजो अमरेश कुमार सिंहले खुलेरै किसिमको चाहिँ सभामुखको विरोध गर्नुभयो, नोकझोक देखियो। अमरेश कुमार सिंह स्वतन्त्र सांसद संसदका, उनको प्रस्तुति कहिले उनी नाङ्गै संसदमा उभिन्छन्, कहिले गाली गलौज गर्छन्। तपाईँहरू मान्छे बेच्ने भन्दा त म बरु ठिक छु भन्ने उनको चाहिँ भनाइ हिजो संसदमा देखियो। उनको यो प्रस्तुतिलाई कसरी हेर्ने? अमरेश कुमार सिंहको हिजोको संसदको त्यो प्रस्तुतिकरण हो, सबै खारेज गरौँ हो।
त्यति मात्रै होइन, उनले जुन 5वटा जिल्ला बाहेक अरू लिजमा दिनु, उनले अलिकता भन्न जानेनन् बिचरा होइन, त्यो अलिकता आवेगमा पनि आयो होला। के चाहिँ चिज बाँकी छ भन्नुहोस् त महेश भाइ? तपाईँले लिजमा दिनुभयो भनेपछि भाडा हो नि लिज भनेको त, एउटा सर्टन पिरियडको लागि हो। बेच्नुभयो भने वापस पाउनुहुन्छ? पाउनुहुन्न नि।
हो।
यो त देशै बेचिसक्यो यो 12 बुँदेले त, के बाँकी छ? खोला नाला बाँकी छ कि गिटी बालुवा बाँकी छ कि सरकारी जग्गा बाँकी छ कि तपाईँको चाहिँ जनता बाँकी छ कि नागरिकता बाँकी छ कि राष्ट्रियता बाँकी छ कि जनताको पैसा बाँकी छ कि के बाँकी छ त्यो चाहिँ मलाई बताइदिनुहोस् न। यो त लिजमा दिएको भन्दा खराब हो नि। हङकङ 99 वर्षको लिजमा चाइनासँग बेलायतले लिएको 99 वर्षपछि त फर्काइदियो नि।
हो।
अहिले भन्नुहोस् न, उसले देशै दिनु त भनेको छैन नि, यिनीहरूले त देशै दिइसके नि। कहिले मोदीको खुट्टा समात्न जान्छन्, कहिले सीको खुट्टा समात्न जान्छन्, अब अहिले ट्रम्पको खुट्टा समात्दैछ। अनि उनीहरूले लगेर बेच्दाखेरि चाहिँ हुने, कसैले विरोध गर्दाखेरि शब्दले के गर्छ, उनीहरूले त कार्यले बेचिसकेका छ नि यो 12 बुँदेले त।
हजुर। अब यो राजनीतिक परिस्थिति यही ढङ्गले अगाडि बढ्ने हो त भने जो संसदमा यो नोकझोक, अब सभामुखलाई सांसदहरूले टेर्न छाडिसके, हरेक कुरा चाहिँ पार्टीगत रूपमा देखिन्छ। अब सभामुख पनि कतै पार्टीको झल्को दिने खालको सभामुख भयो कि एमालेकै क्यारेक्टरको रूपमा उनले काम गरे कि भन्ने चर्चा छ। संसदमा यत्रो विरोध भइराखेको छ, गृहमन्त्रीको विषय छ, राजीनामाको विषय छ, संसद चलेको छैन, पेलेरै सरकार अगाडि बढिराखेको छ, यसरी देश चल्छ?
होइन, संसद चलिराखेको छ, उनीहरू चलिराखेका छन्, जनता मरिराखेका छन्। तपाईँ हामीसँग उनीहरूको मतलब छ, उनीहरू त चलिराखेको छ नि, उनीहरूलाई घुस खान रोकिएको छैन, उनीहरूलाई त्यहाँ तलब र सुविधा लिनलाई कसैले रोकेको छ? बजेट पास भइहाल्छ। अहिले पो त्यहाँ विरोध गरेको छ त, पछि गएर त्यही मन्त्रीसँग बस्छन् र एउटा ठेक्का पास गराउँछन्, आफूलाई अर्को चुनाव लड्न पैसा पुगिगयो।
हो।
यो सबै बार्गेनिङ हो। त्यहाँ कराइदिन्छ, अर्कोपल्ट म प्रेसमा जान्छु भन्छ, एउटा ठेक्का लिन्छ, उसलाई चाहिने 4 लाख अब 4-5 करोड जुन चाहिँ छ त्यो उसले पाइहाल्छ। म त सुन्दैछु यसपालि 30 करोडको चाहिँ उनीहरूको विकास कोषमा घुमाएर दिँदैछ। त्यो 30 करोडमा 30% खाइदियो भने 9 करोड हुन्छ, उसको त हरि दसैँ भइगयो भने चुनाव लड्न पुगिगयो। यी सबैलाई किन्छ कि यो सरकारले, व्यवस्थाले सांसदहरूलाई पनि किनेको हुन्छ। हेर्दै जानुहोस्, नभएदेखि यस्तो महँगो चुनाव कसरी लड्छ मान्छेले?
गृहमन्त्रीको विषयमा यदि सरकार मौन किन किन हो भन्ने चर्चा छ भने गिरोहसँग चाहिँ सरकारकै साठगाँठ हो त? यो मानव तस्करीको विषयमा सरकार मौन बस्यो, गिरोहसँग साठगाँठ भएको भन्ने रासोपाको पनि आशंका छ। यतिसम्म गृहमन्त्रीलाई बचाउन किन लागि परेको छ सरकार चाहिँ?
गृहमन्त्रीलाई बचाउनु होइन, प्रचण्डजीले भनेको 64 सालदेखिको ऱ्याकेट हो यो, होइन? यो 64 सालदेखिको काण्ड हो। यिनीहरू 64 सालदेखि अहिलेसम्म कतिवटा प्राइम मिनिस्टर छन्, सबै त छँदैछन् नि अहिले जिम्दै।
हजुर।
दोषी त तिनीहरू हो नि, के अरे रमेश लेखक त दोषी नै होइन। बिचरा त्यो गृहमन्त्रीले के गर्छ? प्राइम मिनिस्टरले नभनिकन गर्न सक्दैन, प्राइम मिनिस्टरले नभनिकन एक पैसा कुनै मन्त्रीले खान सक्दैन। ल यो चाहिँ म तपाईँहरूलाई भनिदिन्छु। उसले फाइल लान्छ क्याबिनेटमा, प्राइम मिनिस्टरसँग नमिलिकन कुनै मन्त्रीले फाइल लाँदै लाँदैन, होइन? कि प्राइम मिनिस्टरसँग मिलिसकेको छ अनि मन्त्रीलाई भन्छ ल मेरो प्रधानमन्त्रीसँग कुरा भइसकेको छ मन्त्रीज्यू, हिँड्नुहोस् प्राइम मिनिस्टरसँग कुरा गरौँ भन्छ। प्राइम मिनिस्टरले ल हुन्छ मिलाइदिनुहोस् भन्छ, अनि मन्त्रीको भाग छुट्याइदियो। अब मन्त्रीलाई पनि के छ, प्रधानमन्त्रीले गरिहाल्नुहुन्छ भन्छ, आफ्नो भाग लिन्छ, चुप लागेर बस्छ, सिद्धिगयो नि।
अब चित्रबहादुर केसीको कुरा गरौँ। चित्रबहादुर केसीले संहिताको खरो विरोध गर्नुहुन्थ्यो, यो संहिता खारेज हुनुपर्छ, संहिता भनेको सेतो हात्ती हो, यसलाई पाल्न सकिन्न भन्नुभएका चित्रबहादुर केसी एकाएकी युटर्न भएर संहिताको म विरोधी होइन भन्दै हुनुहुन्छ। उहाँ केमा चाहिँ साटिनु भयो?
अब बडा विचित्र, कति बोल्नु कति भन्नु, आफै बौलाउने बेला भइसक्यो अघि। यिनीहरू पोलिटिसियन होइन, कोही पनि पोलिटिसियन होइन, कोही पनि पोलिटिसियन होइन।
चित्रबहादुर केसी पनि पोलिटिसियन होइन।
पोलिटिसियन भए त्यो घिनलाग्दो ठाउँमा कोही बस्छ? सेफ्टी ट्याङ्कमा कोही बस्न चाहन्छ? त्यहाँ के अरे वैद्यजी पहिलोपल्ट त्यहाँ निर्वाचित हुने भएर जानुभएको थियो हाम्रो माओवादीको, उहाँले त राजीनामा गर्नुभयो नि त।
हो।
त्यहाँको कुरा मिल्दैन भने राजीनामा गर्ने, किन बस्ने हो भने? यी 20 जनाले सडक किन जानु, अलि राजीनामा गरिदिनु नि, त हल्का मच्छ नि, हो कि होइन?
हो।
किन राजीनामा गर्दैन त्यो चाहिँ सोध्नु नि उनीहरूलाई। तपाईँहरूसँग त भेट भइरहेको छ नि,
रासोपा त सडकमा जाने भनेको छ, राजीनामाको त कुरै गरेको छैन।
अनि त्यो चाहिँ गर्नु भन्नुहोस् न। जस्तो अहिले गगन थापाले 46 सालसम्मको देखिनको अहिले सबै खोल्नुपर्छ, वार्ड अध्यक्षको पनि खोल्नुपर्छ भन्दैछन्।
हो हो
उनी त एउटा पार्टीको चाहिँ के अरे महासचिव हुन् नि त, ए महामन्त्री
हो, महामन्त्री हुन्, तर भन्ने मात्रै काम भयो, तर कार्यान्वयनमा त कहिले आएको छैन। सबैले भनेका छन् नेताहरूले।
होइन। सुन्नुहोस् न, केन्द्रीय कमिटी बोलाउनु त्यो त उनको हातमा छ होइन? त्यहाँ उनले एउटा प्रस्ताव पेस गर्नु, पास हुँदैन त्यो मलाई थाहा छ, तर उनको नियत थाहा हुन्छ। त्यसपछि महामन्त्रीबाट राजीनामा गरिदिनु, त्यो गर्ने हिम्मत छ? मान्छे ट्रेन एक्सिडेन्ट हुँदा मन्त्रीले राजीनामा गर्छ, हो कि होइन? हाम्रै विष्टजी हुनुहुन्छ, केशवराजजी, उहाँ चारजना मान्छे के अरे स्टेडियममा मर्दाखेरि उहाँले राजीनामा गर्नु होइन?
हो।
त्यहाँ जब काम गर्न सकिँदैन भने राजीनामा गर्नु भने किन त्यहाँको भत्ता खाएको? भत्ता खान लाज लाग्नु पर्दैन? जनताको समय कमसेकम अहिले राप्रपा र स्वतन्त्र पार्टी भनेपछि 35 जना भयो, 35 जनाले राजीनामा गरिदिनु त दुनियाँ हल्लिन्छ, काठमाडौँ होइन, दुनियाँ हल्लिन्छ, भारत हल्लिन्छ, चाइना हल्लिन्छ, अमेरिका हल्लिन्छ।
हो।
त्यो
भनेपछि रासोपाले वास्तवमै सडकमा जाने अथवा जनतामा जाने हो भने उसले संसद छोड्नुपर्छ, राजीनामा दिनुपर्छ।
जुन ठाउँमा गएर तपाईँको काम छैन, बदनामी छ भनेदेखि किन बसेर त्यो छोड्नु नि। अनि उनीहरूलाई सबैले माला लाउँछ कि लाउँदैन? त्यो छोडेर आउनु त। जेलबाट नेता निक्लिँदाखेरि कत्रो भिड हुन्छ स्वागत गर्नलाई, अगर सही कजको लागि गएको छ भने, हो कि होइन? अब घुस खाएर गएको छ त घुस खाएर जाँदाखेरि त 10 किलोको माला लगाएर निस्किन्छ होइन? अस्ति मान्छे मारेर अफ्ताब आलम निक्लिँदाखेरि पनि कत्रो स्वागत भयो। एउटा पश्चिमतिरको कता हो, राष्ट्रपतिले के अरे क्षमादान दिँदाखेरि पनि उसले त के अरे मोटर र्याली नै, कार र्याली नै निकालिदियो होइन?
हो।
यहाँ छोडेर हिँड्नु त काठमाडौँका मान्छेले माला लगाइदिन्छ, त्यहाँको भत्ता जुन छ बरु मान्छेले चन्दा उठाएर दिन्छ, बल्ल नेता पाइयो भन्ने।
अब सरकारसँग सहकार्य गरेको नेपाली काङ्ग्रेससँग विभिन्न प्रश्नहरू उठाइन्छ अहिले र काङ्ग्रेसकै सांसदहरूले पनि संसदमा यो सरकारको र यो सरकारको गतिविधिको विरोध गरेका छन्। एउटा डाक्टर शेखर कोइराला, अर्को डाक्टर सुनिल कुमार शर्मा जो काङ्ग्रेसका सांसद हुनुहुन्छ। उहाँले हिजो संसदमा उभिएर खरो भाषण गर्नुभएको छ। उहाँले भन्नुभएको छ सदनलाई जनताको सर्वोच्च थलो भनिन्छ तर यहाँ केही नेताको कब्जामा गएको छ। उहाँले जो भन्नुभएको छ, धेरै कुरा उहाँले भन्नुभएको छ हिजो, यसलाई कसरी हेर्ने? सुनिल कुमार शर्मा, डाक्टर सुनिल कुमार शर्मा उहाँ आफै व्यवसायी पनि हुनुहुन्छ, विभिन्न अस्पतालहरू उहाँको छ। उहाँको यो सत्ता पक्षसँगैको असन्तुष्ट जुन कुराहरू उहाँले राख्नु भएको छ यसलाई कसरी हेर्ने?
सुन्नु न, डाक्टर शेखरले त बोलेको मैले सुनेको छुइनँ, डाक्टर सुनिलले चाहिँ बोलेको मैले सुनेको छु। तपाईँले कहाँ शेखरको कुरा गर्नुभयो, कसरी गर्नुभयो मलाई थाहा छैन।
अनि डाक्टर शेखरले पनि सरकारको कहिलेकाहीँ विरोध गर्नुभएको छ नि त।
होइन, त्यो रोस्टमा बोलेर सुनिलले बोलेर हुँदैन।
हो,
भण्डारी, दुईवटा भण्डारी छन्, शङ्कर भण्डारी र के चन्द्र भण्डारी, यी तिनीहरूले बोलेर हुँदैन, शेखरले बोल्नुपर्छ।
चन्द्र भण्डारी।
अनि त्यहाँ प्रस्ताव राख्नुपर्छ, प्राइभेट मेम्बर बिल हुन्छ क्या, ती एउटा प्रस्ताव राख्नु नि, अनि पो नेता हुन्छ त।
डाक्टर सुनिल कुमार शर्माको यहाँले हेर्नुभयो भन्नुभयो भिडियो, उहाँले भनेको कुरालाई यहाँले कसरी हेर्नुभयो?
लास्टमा गएर त अर्थमन्त्रीसँग एउटा झोलुङ्गे पुल माग्नुभयो त, एउटा पुल माग्नुभयो। उहाँले तारिफ गरेको कि विरोध गरेको? उहाँले कङ्ग्रेसको विरोध, आफ्नो नेताको विरोध गरेको हो, यो सरकारको विरोध गरेको होइन। ओलीजीको त तारिफै गर्नुभएको छ नि, उहाँ पनि यही 12 बुँदेको त हो नि। अनि के फरक पर्यो? मैले त केही फरक देखाएको छैन।
तर उहाँ काङ्ग्रेसभित्रै अलिकति विरोधी शैलीको रूपमा चाहिँ उत्रनु भएको छ।
हो, उहाँ शेरबहादुरको बाहेक अरू सबैको समर्थक, शेरबहादुर बाहेक अब कुरा सिद्धियो
उहाँ शेरबहादुरको मात्रै विरोधी हो त्यसो भए काङ्ग्रेसका सभापतिको कारण के हो?
हो नि, हो त नि। अब त्यो त उहाँलाई नै सोध्नु पऱ्यो, उहाँलाई नै सोध्नु पऱ्यो नि, होइन? त्यो उहाँले गरेको भाषण होइन, त्यसमा ओलीजीको पनि तारिफ गरेको छ, विष्णु पौडेलको त तारिफै गरेको छ, छ कि छैन? के अरे अरू कङ्ग्रेसका सबैलाई तारिफै गरेको छ, एमालेको त तारिफै तारिफ छ होइन?
हो
उहाँले त्यहाँको के अरे मुख्य सचेतकलाई पनि धन्यवाद दिनुभएको छ होइन?
हो।
घुमाई फिराइकन दाजु र भाउजूलाई मात्रै उहाँले छेड हान्नु भएको छ। छेड हानेर त्यो पँधेरोमा कराएर के फाइदा छ?
यसले सुनिल शर्मालाई घाटा हुन्छ कि फाइदा हुन्छ?
त्यो त उहाँ नै जान्नु। म त यो व्यवस्थाको मान्छे, यो 275 जना कसरी जनताको मुखमा चाहिँ भोट माग्न जान्छन्, मलाई त्यो हेर्ने रहर छ क्या। त्यस बेलासम्म म त अब अलिक उमेरले पनि ढल्किसकेँ, म भ्याउँछु कि भ्याउँदिनँ। म एउटा अर्ली इलेक्सन हेर्न चाहन्छु।
84को चुनाव पहिले चुनाव हुने सम्भावना छ त?
84 भन्दा पहिले होस्, छ जति छ।
यो भू राजनीतिले नै गराउँछ। त्यस बेलामा यी 275 कसरी भोट माग्न जाँदा रहेछन् त्यो मलाई हेर्ने मन छ।
तर आज काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विदेशी नागरिकता लिइसकेकाहरूलाई नेपाली नागरिकता दिन सकिँदैन भन्नुभएको छ। त्यस्तो उहाँले भनेको जस्तो छ त कार्यान्वयनको अवस्था अथवा यो कार्यान्वयनमा आउला?
होइन, दिन सकिँदैन भन्ने कुरा त अब उहाँले विरोध गर्नुभयो भनेदेखि त ओलीजीले दिन सक्नुहुन्न नि। उहाँ त मेजर पार्टनर हो नि त यो सरकारको, उहाँले विरोध गर्दाखेरि हुन नसक्ने कुरा हो। तर विदेशी नागरिक भनेको कसलाई भनेको? दिइराखेकै छ नि। अहिले भन्नुहोस् त, मेरो विचारमा यहाँ नेपालमा अहिले 50 लाखभन्दा कम भारतीय छैन है। यहाँ 50 लाखभन्दा कम चाहिँ बिना जोडी महिलाहरू छन् होला यहाँ। उनीहरूलाई बिहा गर्न त तपाईँ रोक्न सक्नुहुन्न। यहाँ बिहा गरेर उनीहरूले नागरिकता पाइहाल्छ। त्यसो बेलामा के गर्नु छ शेरबहादुरजीले? त्यो कट अफ डेट किन बढाउँछ? शेरबहादुरजी पनि दोषी हो नि, 5पल्ट प्राइम मिनिस्टर भएको हो कि होइन?
छैटौँ पटक किस्तीको प्रधानमन्त्रीको लागि उहाँ प्रतीक्षामा हुनुहुन्छ।
होइन, त्यो उहाँ नै जान्नुहोस्। तर के भने यो कट अफ डेट 46 साल भयो, 62 साल भयो, अहिले कति साल आउँछ, यो 72 साल भयो, यो कट अफ डेट किन राखेको? कि यहाँसम्मकोलाई चाहिँ दिने, त्यसपछि नदिने भन्ने पनि कुरा हुन्छ। देशको नागरिकता भन्ने चिज त्यो त हाम्रो के अरे सार्वभौमिकता बेचेको हो नि। त्यो भन्नु र के अरे हाम्रो अमरेशले त्यो बोल्नुमा म त यो नागरिकताको कुरा चाहिँ झन् राष्ट्रघाती हो भन्छु। उसले त बोलेको मात्रै हो नि, यिनीहरू त दिँदैछन् नि त, दिँदैछन् नि त। अमरेश त दिने ठाउँमा त छैन नि, शेरबहादुर र ओली त दिने ठाउँमा छन् नि त, हो कि होइन?
भनेपछि एउटा कुरा नि, जस्तो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली अलिकति निरङ्कुश, अलिकति आफू अनुकूल, जे मन लाग्यो त्यही शैली उहाँको देखियो कि भन्ने चर्चाका बिचमा उहाँले म माथि मिसनका साथमा गालीगलोच गर्नेहरू बरु यो गरून्, यो गरेर चाहिँ त्यो सङ्गतमा आयो भने बल्ल मान्छे बन्नेछन् भनेर त्यसरी भन्नुभएको छ।
बडा इन्ट्रेस्टिङ कुरा छ। मैले यो पहिले पनि एउटा कुन चाहिँ च्यानलमा भनेको छु है, यो गाली गर्ने, ढुङ्गा हान्ने, मान्छे मार्ने तपाईँ हामीले सिकेको थियो आमाको कोखबाट, हाम्रो समाजले सिकाएको थियो। कसले सिकायो? यिनीहरूले नै सिकाएको होइन। अनि यिनीहरूले नै गाली गर्न सिकाएपछि, आफ्ना कार्यकर्तालाई सिकाएपछि उनीहरूकै कार्यकर्ताले गाली गरिराखेका छन् नि, छन् कि छैन? जसले प्रचण्डलाई मुर्दाबाद भन्छ त्यसलाई काट्छु भन्छ के अरे वाइसिएलले, हो कि होइन?
हो
गएर चाहिँ ढुट्टो पारेर कुट भनेर चाहिँ युवा सङ्घलाई चाहिँ ओलीजी के अरे निर्देशन दिनुहुन्छ, अनि फेरि उहाँ अर्ती पनि उहाँ नै दिनुहुन्छ।
हो
अलि आसाराम के अरे होइन होइन, भारतमा आसाराम भन्ने एउटा धर्मगुरु छ होइन, रहिम को नि के रहिम भन्ने छ, राम रहिम भन्ने छ कि छैन?
हो कान्छाराम तामाङ। ए अँ
जेलमा छन् नि त, हो कि होइन? यस्तै कुरा गरेर जेलमा भएका हुन् नि त। पहिले आफू सुध्रियौँ न, योग गर्नुपर्ने, अलिकता सम्झेर कुरा गर्नुपर्ने काम त ओलीजीले जे बोल्नुहुन्छ त्यो बाहिरी दुनियाँले, नेपाल सरकारले बोलेको हो नि त। उहाँले आफ्नो बोलीमा लगाम त उहाँले राख्नुपर्ने, शेरबहादुरले राख्नुपर्ने, प्रचण्डले राख्नुपर्ने। उहाँहरू 3जना 5जना जतिजना नेता छन् तिनीहरूको कारणले ट्रम्पले हामीलाई फ्रड भन्यो नि, हामीलाई करप्ट भन्यो कि भनेन, हामीलाई वाच लिस्टको चाहिँ सेकेन्ड स्टेजमा राखिदियो, ग्रेमा राखिदियो।
हो।
तपाईँ हाम्रो कारण हो, हामी चोर्न गएका थियौँ, हामीले मान्छे तस्कर गरेका छौँ, गर्ने त जसले सही गर्छ त्यसले गरेछ, तपाईँ हामीले गरेका छैनौँ। उनीहरूलाई भन्नुपर्ने हामी किन चोरमा हामी डरियौँ भन्नुहोस् त।
भनेपछि तपाईँले अन्तर्राष्ट्रिय राजनीति र नेपालमा पर्ने प्रभावको विषयमा पनि विशेष विश्लेषण गर्नुहुन्छ। अहिले इरान र इजरायल बीच तनाव सुरु भएको अवस्था छ। यही कुरालाई लिएर इरानमा धेरै नेपालीहरू चाहिँ फँसेका छन्। तिनीहरूलाई नेपाल सरकारले भन्दा पनि अब भारत सरकारले उद्धार गर्ने कुरा आएको छ। भारत सरकारले उद्धार गर्ने जो नागरिकहरू, नेपाली नागरिकहरू फँसेका छन् उनीहरूलाई उद्धार गर्छौँ भनेर भारत सरकारले भन्नु परेको छ। यो कतिको लाजमर्दो विषय हो र इरान र यो इरान बीचको चाहिँ इजरायल र इरान बीचको यो तनावले विश्व राजनीतिमा, नेपालको राजनीतिमा कस्तो प्रभाव पार्छ?
यो अमरेशकै कुरा ल्याएँ मैले। देशको राजनीति, देशको अखण्डता, देशको सार्वभौमिकता सबै त विदेशमा बुझाइसक्यो, अनि यहाँबाट यिनीहरूले भनेर इरानले मान्छ? जबसम्म भारतले भन्दैन तबसम्म नेपाली आउँदै आउँदैन नि। सबै चिज बुझाइसकेको छ। उही त्यहाँ स्पष्टीकरण गर्न सकेन अमरेश जस्तो मान्छेले। मैले जसरी भनेको छु त्यहाँ स्पष्टीकरण गरिदिएको भए ऊ हिरो भएर निक्लिने थियो।
अमरेश कुमार सिंहले भनेको कुरा 100% सही हो।
उसको तरिका मिलेन, त्यति मात्रै हो, शैली मिलेन।
शैली मिलेन।
मतलब उसले जसलाई भन्नुपर्ने त्यो भन्न सकेन, जसलाई जे भन्नुपर्ने त्यो भन्न सकेन, बजेटको आधारले मात्रै भन्यो होइन। आज भन्नुहोस् न, हाम्रो नेपालीलाई ल्याउनको लागि हाम्रो इरानी एम्बेसी त त्यहाँ होला नि, केही न केही त होला नि, नभए कसरी गयो त्यहाँ? त्यो तिनीहरूसँग सम्पर्क त राख्नुपर्ने हो नि त, हाम्रो काम हो नि त, आर्जुको काम हो कि होइन त्यो?
हो
आर्जु त 12 दिन बसेर आइन्, हाम्रो नेपाली त मर्ने भए, एकजनाको त अत्तोपत्तै छैन नि 3 वर्षदेखि त्यो एउटा जोशी भाइको, त्यसको दोषी, त्यसको जिम्मेवार कसले लिने?
हो, विपिन जोशीको।
तपाईँ हामीले लिने? यी पार्टीले चाहिँ लिनै नपर्ने अनि हामीलाई चाहिँ गाली गरेर हुन्छ?
त्यो त इरानमा फँसेका नेपाली नागरिकलाई भारतले उद्धार गर्ने यो समाचार पढिरहँदाखेरिमा इरान र इजरायलको युद्धले चाहिँ नेपालको राजनीतिमा अथवा विश्वलाई के प्रभाव पार्छ?
ह्यातेरिका सुन्नुहोस् न, यो कुरा के सिद्ध यसमा टुङ्ग्याउनुहोस् भन्नुहुन्छ भने यिनीहरूले हाम्रो सबै चिज भारतलाई, चिनलाई, अमेरिकालाई सुम्पिसक्यो, त्यस कारणले यिनीहरूको कुरा नगर्नुहोस्। जहाँसम्म इरानको कुरा छ, मिडल इस्टको कुरा छ, त्यसले हामीलाई असर पर्छ। अब त्यहाँ अमेरिकनले गरेको आक्रमणपछि हो कि होइन, अहिले वार्ताको कुरा भइराखेको छ।
हो
अहिले त्यहाँको इरानको परराष्ट्र मन्त्री अहिले मस्कोमा पुटिनलाई भेट्न गइराखेका छन्।
हो।
अस्ति उनीले त्यहाँ के अरे इस्तानबुल भनेको टर्कीको राजधानीमा इस्लामिक कन्ट्रिजहरूको मिटिङमा उनले भाग लिए, हो कि होइन? जेनेवामा उनीहरूको इरानी प्रतिनिधिहरूले युरोपियनहरूको प्रतिनिधिसँग कुरा गरे, के अरे उसमा अमानमा त्यहाँ पनि कुरा गरेको छ। अघि यिनीहरू त कुरा गर्न तयार छन् नि त। वान्स भनेको भाइस प्रेसिडेन्ट अमेरिकाको, उसले पनि हामी कुरा गर्न तयार छौँ, हाम्रा शर्त छ भने एकपल्ट कुरा चाहिँ हुन्छ। तर त्यहाँ अगर रिजिम चेन्ज भनेको मतलब व्यवस्था परिवर्तन भयो भने हाम्रो पनि परिवर्तन भयो सम्झिनुहोस्। तर मैले के देखेको छु भनेदेखि त्यहाँ
हजुर।
खुमेनीलाई अपदस्थ नगरिकन विश्वले मान्दैन। किन भन्नुहोस् न, ऊ हुन्जेलसम्म त अहिले भनिसक्यो खुमेनीले, हामी न्युक्लियर प्रोग्राम बन्द गर्दैनौँ, झन् बेसी गर्छौँ भनेको छ।
हो।
हामी जुजहरूलाई चाहिँ यो दुनियाँबाटै मारेर पकाइदिन्छौँ भनेको छ, हो कि होइन? उसले त एउटा सभ्यता, एउटा जाति, एउटा आस्थालाई नै मिटाइदिन्छु भनेको छ। उसले त अल्लाहलाई पनि बिचमा ल्याइसक्यो। हामी अल्लाहले लडेको छ, अल्लाहले को लागि हामी लडिराखेका छौँ भनिराखेको छ भने उसलाई त हटाउनै पर्यो, हो कि होइन? तपाईँ खुनी हो, तपाईँलाई कुनै हतियार दिएन भने तपाईँले खोसिदिँदाखेरि तपाईँले फेरि अर्को हतियार लिएर मलाई मार्नु न भन्ने कहीँ हुन्छ? त्यसैले त मारिदिन्छ, त्यसैले त फाँसी दिन्छ त।
तर परराष्ट्र मन्त्री आर्जु राणा देउवाले आज संसदमा उभिएर इरानले हर्मुज जलमार्ग बन्द गरेमा नेपालमा सबै चिजको भाउ बढ्छ भन्नुभएको छ फेरि।
अहिले न हेतेरिका त्यो हर्मुस तर्मुस यो भनाइ मात्रै हो। हेर्नु, सिमेन्टको भाउ अस्ति 400 रुपियाँ बढ्दाखेरि आजले के कुन चाहिँ हर्मुस बन्द भएको
तर उहाँले संसदमा उभिएर आज त्यही भन्नुभएको छ।
होइन? भारतमा जब बढ्दैन भनेदेखि हामी सबै भारतबाट लिएर आउँछौँ, यो उहाँका आफ्ना स्मगलरहरू, त्यो कङ्ग्रेस त यो व्यवस्था बिचौलियाले बिचौलियाको लागि बोलेको हो क्या। अब भाउ बढाउन सजिलो भयो, हेर्नुहोस् हगि तपाईँको कस्तो हुन्छ भने चिनीको
ए इरान इजरायलको चाहिँ न्यु देखाएर भाउ बढाउने दाउ हो त्यसो भए परराष्ट्र मन्त्रीको।
जहिले पनि यस्तै हो नि, हामी लुटेकै त्यसैले छ नि त।
उहाँ त त्यही भन्दै हुनुहुन्छ। अब परराष्ट्र मन्त्री आर्जु राणाले इरानमा 16 जना नेपाली रहेको बताउँदै आज प्रतिनिधि सभाको बैठकमा बोल्दै 5 जना गैर कानुनी रूपमा गएकाले इरानको जेलमा रहेको सूचना आएको र अब चाहिँ त्यहाँको अवस्थाले गर्दाखेरिमा नेपालमा सामानको भाउ बढ्ने भन्ने भन्दै हुनुहुन्छ।
अनि त्यसको लागि के गर्दै हुनुहुन्छ? नेपालमा 3 करोडले महँगो चिज पाउने भयो भने त्यसको लागि के गर्दै हुनुहुन्छ? त्यो चाहिँ भन्नुहुन्न नि।
त्यो त भन्नुभएको छैन उहाँले।
किन भन्नुहुन्न भनेदेखि भाउ बढाउन पाइँदैन त्यो भन्यो भनेदेखि त हामी कानुन यस्तो लिएर आउँछौँ, हामी के अरे होलसेललाई कन्ट्रोल गर्छौँ भन्न सक्छ, या हामी रासनको चाहिँ टिकट दिन्छौँ, के अरे के नेसनल ट्रेडिङमा जाने कतै जाने त्यो गरिदिन्छ भन्न सक्छ?
हो।
त्यो भन्न सके त उहाँहरूको सरकार नै हट्लिन्छ नि। रातको 12 बजे गएर तपाईँहरू एग्रिमेन्ट गर्ने अनि सरकार बनाउने अनि तिनीहरूको लागि काम नगरे कसको लागि काम? तपाईँहरूलाई तिनीहरूले नै हटाइदिन्छ नि। यो सबै हामीलाई बेकुफ बनायो।
त्यसो भए परराष्ट्र मन्त्रीले भनेको कुरामा कुनै सत्यता छैन हो। इरानले हर्मुज जलमार्ग बन्द गरेमा नेपालमा सबै चिजको भाउ बढ्छ भनेको चाहिँ उहाँले
होइन होइन, दाम चाहिँ बढ्छ, सुन्नुहोस् न, होइन दाम चाहिँ बढ्छ, तर कसले बढाउँछ भने त्यो बिचौलियाले बढाउँछ। इन्डियामा बढेन भने यहाँ चाहिँ किन बढ्छ त्यो चाहिँ मलाई सुनाइदिनुहोस् त। तेल त्यहीँबाट रिफाइन भएर आउँछ, के अरे तेलको भाउ पनि उहीँबाट तोकिएर आउँछ, आउँछ कि आउँदैन?
हो।
तरकारी त्यहीँबाट आउँछ, त्यहीँ तपाईँ किन्नुहुन्छ, त्यहीँबाट आउँदाखेरि त कसरी महँगो भयो? तपाईँ के तरकारी खानेकुरा चामल दाल तेल हर्मोजबाट ल्याउनुहुन्छ, तपाईँ इरानबाट ल्याउनुहुन्छ, अनि कसलाई बेकुफ बनाएको यो? यो अरू ठाउँमा
भनेपछि परराष्ट्र मन्त्रीले आज संसदमा उभिएर बोलेर जनताहरूलाई, आम मान्छेहरूलाई बेकुफ बनाउने खोज्दै हुनुहुन्छ।
तेरिका जसले जसले तिमीहरू पैसा देऊ हामीलाई, तिमीहरूको रेट हामी बढाउन दिन्छौँ। यहाँ बिस्कुटमा वेट घटाएर बिस्कुटको भाउ बढाउने देश हो यो अर्थमन्त्रीले। अनि यस्तोमा यिनीहरूको कुरा पत्याउनुहुन्छ तपाईँ?
अर्थमन्त्रीले किन जवाफ नदिनु भएको? अब आज मात्रै काङ्ग्रेसका चाहिँ पूर्व अर्थमन्त्री प्रकाश शरण महतले सांसदका गुनासोलाई अर्थमन्त्री न्यायोचित जवाफ दिएर चित्त बुझाउन सक्नुपर्छ भन्नुभएको छ।
उहाँले बुझाएको थियो, आफू पनि अर्थमन्त्री भएको उहाँले बुझाएको थियो।
तर उहाँले त्यही भन्दै हुनुहुन्छ आज।
उहाँले अर्थमन्त्रीले शेरबहादुरजीलाई बुझाइदिएपछि पुग्छ, शेरबहादुरको चित्त बुझेपछि त्यो 79जना 89जनाको 88जना भनौँ न शेरबहादुरजी बाहेक सबैको चित्त बुझिहाल्छ नि।
हस्, समय र सुम्मातिलाई धन्यवाद छ।
ल धन्यवाद।